यदि नवराज विक दलित नभएको भए के हुन्थ्यो? कुल बलात्कृत महिला मध्ये 18% दलित र कुल बालिका बलात्कृत मध्ये 23% दलित समुदायबाट छ। देशभर महिला र बालबालिकाहरूमाथि बलात्कार, बलात्कारको प्रयास, बलात्कारपछि हत्या र यौनजन्य दुर्व्यवहारका घटना 4940 वटा घटना भएका छन् यो 2 वर्षमा। बिना कुनै भेदभाव त्यसलाई रिइन्फोर्स गर्ने, त्यसलाई लागू गर्ने, त्यसलाई कडाइसँग लागू गर्ने जबसम्म काम नेपाल सरकारले गर्दैन, कानुन कडाइमा जबसम्म ढिलाइरहन्छ तबसम्म दलितहरूले न्याय पाउँदैन। रिप्रेजेन्ट मात्रै गराइन्छ तबसम्म एउटा समानताको अवस्था नेपाली समाजले प्राप्त गर्न सक्दैन।
माननीय जितेन्द्रनारायण देव, समय 12 मिनेट। यसपछि माननीय सुमनराज प्याकुरेल।
सम्माननीय अध्यक्ष महोदय, आज म हाम्रो समाजमा सदियौँदेखि जातीय उत्पीडनको शिकार भएको, सामाजिक विभेदको शिकार हुँदै आएको र मान्छेले मान्छेप्रति गर्ने व्यवहार पनि नपाइराखेको यो अवस्थामा बाँचिराख्नुभएका दलित समुदायका बुबामुमा, दिदीबहिनी र दाजुभाइहरूको बारेमा केही प्रतिनिधिमूलक विषयहरू म यो गरिमामय सदनमा उठाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशको संविधान र कानुन यो जातीय समस्याको बारेमा र मुख्य रूपमा दलित समस्याको बारेमा के भन्छ? हाम्रो संविधानको प्रस्तावनाले वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने कुराको प्रतिबद्धता जाहेर गरेको छ। हाम्रो संविधानको मौलिक हकको व्यवस्थाले जातीय समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, दलितलाई राज्यमा समानुपातिक समावेशी हिसाबले प्रतिनिधित्व गराउने हकको ग्यारेन्टी, शिक्षामा, स्वास्थ्यमा, भूमिमा, आवासमा लगायतका क्षेत्रहरूमा यो समुदायलाई न्यायोचित किसिमले एउटा प्रतिनिधित्व गराउने व्यवस्थालाई प्रत्याभूत गरेको र त्यही रोहमा, त्यही प्रकाशमा हाम्रो ऐनको व्यवस्थाले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068, जसमा 2075 संशोधन भएको छ, त्यो ऐनले पनि बडो प्रष्ट रूपमा दलितमाथि हुने भेदभाव मानवता विरुद्धको अपराध हो भन्ने किटानी गरेका छ। पीडितलाई न्यायसहित क्षतिपूर्तिको व्यवस्थाको प्रावधान राखेको छ, व्यवस्था गरेको छ। पीडकलाई कैद र जरिवाना दुवैको व्यवस्था गरेको छ। यसरी संविधानका मर्म र अक्षर र भावनालाई, मर्मलाई यसरी ऐन मार्फत व्यवस्थित गरेको छ। तर सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशको अवस्था के छ, दलित समुदायको अवस्था के छ, यसबारेमा म केही प्रतिनिधिमूलक घटनाक्रमलाई यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो कुरा, सन् 2017 र 19 को बिचमा, यो 2 वर्षको बिचमा सम्माननीय अध्यक्ष महोदय, देशभर महिला र बालबालिकाहरूमाथि बलात्कार, बलात्कारको प्रयास, बलात्कारपछि हत्या र यौनजन्य दुर्व्यवहारका घटना 4940 वटा घटना भएका छन्। यो 2 वर्षमा 4940 वटा घटनाहरू भएका छन्। यस्ता घटनाहरू जसमा 3500 3500 बलात्कारका घटना हुन्, 420 बलात्कार गर्ने प्रयासका घटना हुन् र 994 वटा यौनजन्य व्यवहारका घटना हुन्। र यसमा 26 वटा घटना बलात्कार पछिको हत्याको घटना छ। बलात्कार पछि हत्या हुनेमा 35% दलित महिला र बालिका छन्। र यसलाई यो डाटाले अझ फ्रेगमेन्टेसन गरेर हेर्ने हो भने कुल बलात्कृत महिलामध्ये 18% दलित र कुल बालिका बलात्कृत मध्ये 23% दलित समुदायबाट छ। यो कारुणिक, यो दानवीय, यो क्रूर किसिमको आक्रमण यो समुदायमाथि भइराखेको छ। त्यति मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, यदि नवराज विक दलित नभएको भए के हुन्थ्यो? यदि कुनै कोइराला भएको भए, यदि कुनै ठकुरी सिंह शाही भएको भए त्यो रुकुमको घटना हुने थिएन। यसले हाम्रो समाज अहिले पनि एउटा उच्च जातीय अहङ्कारवाद र सामन्ती मानसिकताबाट अझै पनि मुक्त हुन सकेको छैन भन्ने कुरालाई प्रतिनिधित्व गर्छ, भन्ने कुरालाई इङ्गित गर्दछ। त्यति मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, मैले यो कुरा अस्ति पनि दुई तीनचोटि राखेको थिएँ। ज्येष्ठ 28 गते शम्भु सदा मुसहर प्रदेश नम्बर 2 सबैला धनुषाका जो प्रहरी हिरासतमा जो चाहिँ जसको मृत्यु भयो, मृत्युवरण गरे, उनले अहिलेसम्म उनको लास गनाइराखेको छ, लासको पोस्टमार्टम भएको छैन। दलित समुदायले जिल्ला प्रशासन कार्यालयमा सिडिओको अगाडि सहमति गरेर त्यो पोस्टमार्टम हुने दिनमा दलित समुदायको तर्फबाट पनि एउटा मेडिकल डाक्टर त्यहाँ हुन्छ र पोस्टमार्टम हुने सहमति हुँदाहुँदै पनि अहिलेसम्म त्यो त्यहाँका डाक्टरहरूले, हस्पिटलले नमानेर, प्रशासनले नमानेर त्यो सहमति तोडेर लास गनाइराखेको छ र अहिलेसम्म पोस्टमार्टम हुन सकेका छैन त्यो शम्भु सदा मुसहरको। त्यस्तै भर्खरै सम्माननीय अध्यक्ष महोदय, हन्सपुर नगरपालिका, धनुषा जिल्लाको हन्सपुर नगरपालिका एउटा 16 वर्षीय केटो राजु सदा मुसहर भर्खरै आइसोलेसन वार्डमा, जनकपुर प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा एउटा उचित इलाज नपाएर, उपचार नपाएर, औषधि नपाएर, चूँकि ऊ मुसहर जातिको मान्छे थियो, युवक थियो, त्यो नपाएर ऊ अकाल मृत्युवरण गर्नुपर्ने स्थिति भएको छ सम्माननीय अध्यक्ष महोदय। यसरी पहाडदेखि तराईसम्म, मधेससम्म आज दलित समुदायमाथि, विपन्न समुदायमाथि जातीय रूपमा तथाकथित छुवाछुत समूह, जसलाई हामीले संविधानले भनेको छैन, तर त्यो ढङ्गको जुन व्यवहार भइराखेको छ तमाम ठाउँमा, यो पुरै देशभरि यस्ता समस्याहरूले आज नेपाली समाज गाँजिएको छ। यो एउटा ठुलो चुनौती सम्माननीय अध्यक्ष महोदय, हामी अग्रगामी राजनीतिक सोच राख्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने एउटा प्रगतिशील राजनीतिक शक्तिहरूको लागि यो एउटा ठुलो चुनौतीको विषय हो, ठुलो एउटा चुनौतीको विषय र एउटा यस्तो विषय हो कि हामीले आफूलाई प्रगतिशील भन्न, हामीले आफूलाई एउटा जनताको मुक्तिको लागि हामी लड्दैछौँ, समाजवाद ल्याउने एउटा शक्ति हौँ भनेर भन्न लाज लाग्ने अवस्था छ सम्माननीय अध्यक्ष महोदय। त्यस कारणले म बहुतै गम्भीर रूपमा अलिकति भावुक पनि भएर म देशका सम्पूर्ण राजनीतिक पार्टी र यो सरकारलाई पनि यो समुदायको लागि, खास गरेर दलित समुदायको लागि गरिबीको उत्पीडनमा परेको र जातीय विभेद र उत्पीडनमा परेको दुवै कोणबाट डबल जेपार्डीको शिकार भएको यो समुदायको लागि विशेष रूपमा नेपाल सरकारलाई र नेपालको राजनीतिक पार्टीहरूलाई र मुख्य रूपमा नेपाल सरकारलाई विशेष रूपमा केही कुराहरू अङ्गीकार गर्न, अख्तियार गर्न र तत्कालिक रूपमा केही कामहरू अगाडि बढाउन म आग्रह गर्दछु। जसमा पहिलो म माग गर्न चाहन्छु, दलित समुदायलाई इकोनोमिकली इम्पावर नगर्दासम्म, आर्थिक रूपमा मजबुत नहुँदासम्म, उनले आफ्नो खुट्टामा आफै उठ्ने स्थिति नहुन्जेलसम्म उनले जुन छुवाछुत र जाति उत्पीडनको एउटा व्यवहार बेहोरिरहेको छ सदियौँदेखि, त्यसबाट मुक्त हुन सक्दैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारणले पहिलो मेरो माग के छ भन्दाखेरि नेपाल सरकारले दलित समुदायलाई विशेष रूपमा इकोनोमिक इम्पावर गर्नको लागि केही विशेष किसिमका टार्गेटेड योजनाहरू अगाडि बढाओस् र यी समुदायका जो अझ सबभन्दा लोएस्ट लेयरका जो गरिबहरू छन् तिनीहरू हाम्रा देशमा कति छन्? दलित समुदायभित्र गरिब र दलित समुदायभित्र विशेष रूपमा दलित समुदायभित्र सबभन्दा तल्लो त्यो चाहिँ लेयरमा बाँच्ने, जो आज दिनभरि कमाएन भने राति भोकले मर्ने स्थिति बन्छ, त्यो समुदायका सङ्ख्या कति छन्? यसबारेमा नेपाल सरकारले एउटा विशेष किसिमको एउटा तथ्याङ्क सङ्कलन अभियान चालोस् र प्रकारान्तरले यो दलित समुदायले एउटा टार्गेट ग्रुप बनाएर नेपाल सरकारले केही इकोनोमिक प्याकेजको तत्कालिक घोषणा गर्ने र दीर्घकालीन रूपमा के कस्ता पोलिसिज र प्रोग्रामहरू दलित समुदायलाई माथि उठाउन अपलिफ्टमेन्टको लागि गर्न आवश्यक छ, त्यसबारेमा सोच्न म जोरदार माग गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, सम्माननीय अध्यक्ष महोदय, हाम्रो यो संविधानले नै भनेको छ समानुपातिक समावेशी ढङ्गले दलित समुदायलाई राज्यका विभिन्न निकायहरूमा, विभिन्न अङ्गहरूमा प्रतिनिधित्व गर्ने, यसमा म जोड दिन चाहन्छु। र म सम्माननीय अध्यक्ष महोदय मार्फत दलित समुदायका पनि अगुवाहरूलाई, दलित समुदायका सचेत नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू समानुपातिकको लागि त आवाज उठाउनुहोस्, समानुपातिक समावेशी प्रतिनिधित्वको लागि त आवाज उठाउनुहोस्, तर त्यसमा थप मेरो एउटा अनुभव के छ भन्दाखेरि त्यो समुदायलाई पनि आग्रह गर्न चाहन्छु र अहिले नीति निर्माणमा रहेका, पावर एक्सर्साइज गरिराखेका हाम्रा ब्युरोक्रेसीभित्रका र पोलिटिकल सर्कलभित्रका समुदायलाई म के आग्रह गर्न चाहन्छु भने दलित समुदायलाई रिप्रेजेन्टेसन त गराइयोस्, तर पावर एक्सर्साइज हुने ठाउँ जुन छ, राज्यका विभिन्न अङ्गहरूमा पावर एक्सर्साइज हुँदैनन्। राज्यका केही विशेष अङ्गहरू छन्, निकायहरू छन् जहाँ साँच्चीकै पावर एक्सर्साइज हुन्छ, शक्तिको अभ्यास हुन्छ। जबसम्म यी समुदायलाई, यो दलित समुदायलाई, डाउन ट्रोडन पिपुललाई, विकर सेक्सन अफ the सोसाइटीलाई power exercise गर्ने ठाउँमा पुर्याइँदैन, नोमिनल रूपमा रिप्रेजेन्ट मात्रै गराइन्छ, तबसम्म एउटा समानताको अवस्था नेपाली समाजले प्राप्त गर्न सक्दैन। समाजवादको कुरा त धेरै परको कुरा हुन्छ। त्यसकारणले पावर एक्सर्साइज हुने ठाउँमा, पोलिसी मेकिङ हुने ठाउँमा र पावर एक्सर्साइज हुने ठाउँमा समानुपातिक समावेशी ढङ्गले दलित समुदायले पुर्याइयोस् भन्ने म नेपालका सम्पूर्ण ठुला पार्टीहरूलाई, सत्तामा रहेका पार्टीलाई र नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि यति मात्रैले पुग्दैन, यो पोलिटिकल प्याकेजले र यो इकोनोमिक प्याकेजले मात्रै पुग्दैन। आज विभिन्न ठाउँहरूमा जसरी दलितमाथि अन्याय र अत्याचार भइरहेछ, किलिङ भइराखेको छ, त्यसको बारेमा हाम्रो देशको कानुनले बोलिराखेको छ। हाम्रो देशको कानुनले केही निश्चित कङ्क्रिट प्रावधानहरू बनाएको छ, व्यवस्थाहरू गरिराखेको छ। त्यसलाई चाहिँ बिना कुनै भेदभाव त्यसलाई रिइन्फोर्स गर्ने, त्यसलाई लागू गर्ने, त्यसलाई कडाइसँग लागू गर्ने जबसम्म काम नेपाल सरकारले गर्दैन, कानुन कडाइमा जबसम्म ढिलाइरहन्छ, तबसम्म दलितहरूले न्याय पाउँदैन। त्यसकारणले एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन्सको, एक्जिस्टिङ कानुनको reinforcement without any discrimination, without any otherwise thinking जबसम्म सरकारका अङ्गहरूले, निकायहरूले लागू गर्दैनन्, तबसम्म दलित समुदायले सामाजिक मुक्ति पाउँदैन। त्यसकारण कमसेकम तात्कालिक रूपमा यो पोलिटिकल, इकोनोमिक र लिगल प्याकेजमा सरकार अगाडि बढोस्, यो माग गर्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सुमनराज प्याकुरेल, समय 7 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव।
सम्माननीय अध्यक्षज्यू,